दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वनस्पति विभागका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वानस्पतिक वैभवको विकासमा वनस्पति विभाग। हिमाल, पहाड र तराई मिलेर बनेको देश नेपाल वानस्पतिक वैभवमा विश्वमै विशेष छ। यस देशको भूमिमा गर्मी हावापानीमा हुर्कने उष्ण प्रदेशीय वनस्पति तराई भेगमा पाइन्छ। समशीतोष्ण हावापानीमा पाइने वनस्पति पहाडी खण्डमा पाइन्छ। अत्यन्तै चिसो हावापानीमा पाइने लेकाली वा टुन्ड्रा वनस्पति हिमाली खण्डमा पाइन्छ। अझ विशेष गरी हिमाली खण्डमा पाइने वनस्पति विश्वमै दुर्लभ मानिन्छन्। यति उच्च भूमि अन्त नभएको हुँदा हिमाली खण्डमा पाइने वनस्पतिप्रति विश्व समुदाय हुरुक्कै हुने गरेको पाइन्छ। रामायण लगायत पौराणिक प्रसङ्गहरूमा पनि हिमाली जडीबुटीले ठूला विपत्तिमा सञ्जीवनीको काम गरेको पढ्न पाइन्छ। मूर्छित लक्ष्मणलाई बचाउन हनुमानले हिमाली खण्डबाटै सञ्जीवनी लगेका थिए। आज पनि हिमाली वनस्पतिमा विश्व समुदायले बडो चाख राखेको पाइन्छ। भारतीय प्रधानमन्त्रीले नेपाल भ्रमणका बेला नेपाली वनस्पतिको खुलेरै प्रशंसा गरेको प्रसङ्ग पनि छँदैछ। यस देशमा पाइने वनस्पतिको अध्ययन अनुसन्धानमा यहाँका ऋषि मुनि आयुर्वेदका ज्ञाता वैद्यहरूले पहिलो थालनी गरेका हुन्। उनीहरूकै योगदानले यो देश आरोग्य भूमि, उत्तम भूमिका रूपमा परिचित भएको हो। पछिल्लो चरणमा आएर भारतमा राज गरेको अंग्रेज साम्राज्यका समयमा केही बेलायतीहरूले नेपालको हिमाली क्षेत्रमा पाइने वनस्पतिको नमुना संकलन गरी अध्ययन गरेका थिए। उनीहरूले भारतको कोलकातामा वानस्पतिक उद्यान बनाएका थिए। त्यहाँ नेपाली वनस्पतिका विभिन्न नमुना पनि राखिएका थिए। बेलायती वनस्पतिविदहरूले सन् 1816 देखि नै नेपाली भूभागमा पाइने वनस्पतिको अध्ययन गरी अभिलेख समेत राख्ने काम गरेका थिए। झण्डै 200 वर्ष अघिदेखि नेपाली वनस्पतिमाथि विश्व समुदायको ध्यान जान थालेको पाइन्छ। यति अमूल्य प्राकृतिक निधि नेपालमा पाइने र विश्वलाई चाहिने भएपछि यो सम्पदाको व्यवस्थापन गर्न नेपाल सरकारले विक्रम सम्वत 2016 सालमा वनस्पति विभागको स्थापना गरेको हो। विभागको स्थापनापछि देशले आफ्ना वनस्पति सम्बन्धी आधिकारिक जानकारी राख्न अध्ययन अनुसन्धानको थालनी गरियो। अध्ययन पश्चात प्राप्त भएको प्रमाणको आधारमा यस सम्बन्धी अभिलेख पनि राख्ने कामको थालनी भयो। नेपाली धरातलमा पाइने विभिन्न प्रजातिका वनस्पतिको खोजी नीति गरी तिनको नाम, गुण, उपयोगिता, तस्बिरसम्मको जानकारी संकलन गरी विभागले पुस्तक प्रकाशित गर्न थाल्यो। वनस्पति विभागले यसै वर्ष पनि यस सम्बन्धी तेस्रो भोल्युम प्रकाशमा ल्याइसकेको छ। वनस्पति विभागले हालै प्रकाशित गरेको तथ्याङ्कमा नेपालमा मात्र पाइने 305 प्रजातिका वनस्पतिहरू रहेको उल्लेख छ। वनस्पतिका हिसाबले नेपाल विश्वमै 25औं धनी देश रहेको पनि उल्लेख गरिएको छ। यस देशको भूमिमा विश्वमा पाइने सारा वनस्पतिको 3% वनस्पति यहाँ पाइने पनि जनाइएको छ। प्रकृतिले दिएको यो वनस्पतिक वैभवको महिमा अपार रहेको बताउँदै यसैको माध्यमबाट नेपाललाई विश्वमा चिनाउन र नेपाली जनतालाई धनी बनाउन सकिने बताउनुहुन्छ विभागका महानिर्देशक एम बहादुर थापा।
अब त प्रायोरिटीमा परेको छ। मलाई लाग्छ सबभन्दा वन तथा भू संरक्षण मन्त्रालयको मेजरै यही हुन्छ, किनभने आय आर्जन गर्ने त रुख त काटेर गर्न त 150-200 वर्षले, यो त छिटो छिटो फास्ट ग्रोथ हुन्छ र जनताले छिटो छिटो गर्न सक्छन्। जनताले गर्न सक्ने गर्ने आफ्नो भूमिमा उत्पादन हुने चिजलाई बढीभन्दा बढी चाहिँ नि यसलाई सदुपयोग गर्न सकिन्छ, बढीभन्दा बढी आयार्जन गर्न सकिन्छ र छिटो एकदम सर्ट रोटेसन भन्छ नि, त्यो प्रक्रियाले हामीले हाम्रो आयार्जन पनि धेरै बढाउन सक्छौँ।
18 महिने आफ्नो कार्यकालमा महानिर्देशक थापाले नेपाली भूमिमा पाइने वनस्पति जडीबुटीकै माध्यमबाट नेपाली जनताको आय आर्जन बढाउन र स्वास्थ्य बचाउन सकिने धारणा समेत व्यक्त गर्नुभएको छ। 2016 सालमा स्थापना भएको विभागले विगत लामो समय वनस्पतिको पहिचान, खोजी र तिनमा पाइने रसायन र औषधीय गुणको बारेमा अनेक अध्ययन, अनुसन्धान र परीक्षण गरेको समेत पाइन्छ। 2062-63 को राजनीतिक परिवर्तनपछि भने विभागको काममा अलमल हुन जाँदा त्यति प्रगति हुन नसकेको भन्दै महानिर्देशक थापाले नेपाली वनस्पतिप्रति विश्वको उच्च चासो रहेकाले यसका सम्बन्धमा थप प्रचार प्रसार र सहयोगी देशका सम्बन्धित निकायहरूसँग सहकार्य आवश्यक रहेको महसुस गर्नुभएको छ।
2063देखि वनस्पति विभाग चाहिँ नि अलिकति ओह्रालो लाग्न लागेको देखेँ। त्यहाँदेखि पनि कतिपय यो विभाग 2016 सालमा स्थापना भएको विभाग र यहाँ चाहिँ नि विभिन्न मल्टिसेक्टरल कार्यहरू हुन्छ, जस्तै जडीबुटीको सङ्कलन, डकुमेन्टेसन गर्ने, त्यस्तै गरेर यसबाट निस्कने केमिकल, जसबाट यसमा निस्कने केमिकल्सको एनालाइसिस गर्ने, त्यहाँबाट औषधि के के हुन्छ भने औषधि गर्ने, एकदम अन्तर्राष्ट्रिय लेभलमा यसको ठुलो स्कोप छ।
जैविक विविधतामा वैभवशाली मानिने नेपाली वानस्पतिक सम्पदाको विकासमा मित्र राष्ट्रहरूको समेत उच्च चासो रहेको पाइन्छ। यी वनस्पतिको महिमा, महत्व र व्यापकतालाई आत्मसात गरी वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत रहेको वन विभाग, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, जापानको टोकियो विश्वविद्यालय, Natural History Museum London, Royal Botanic Garden एडनबर्गको सहयोगमा फ्लोरा अफ नेपाल परियोजना सञ्चालन गर्ने सम्झौता भएबाट पनि नेपाली वनस्पतिप्रति विश्वको चासो रहेको देख्न सकिन्छ। वनस्पतिको क्षेत्रमा गहिरो अध्ययन गरी संरक्षणका लागि अनेक ज्ञान, सिप र प्रविधि विकसित गरेका विदेशका विशेषज्ञहरूले समेत यहाँ आई प्रशिक्षण दिइरहेका छन्। नेपाली वनस्पति र आफ्ना भूमिमा पाइने वनस्पतिका बारेमा तुलनात्मक अध्ययन गरेर अनुभव आदान प्रदान गरेका छन्।
Knowledge levels are very high amongst the staff, and we're enjoying some really good questions. We're finding some really good questions coming from the participants, and we're really interested to find out how Nepali people do horticulture here.
I work mostly in the nursery trade, so I agree with Kate when she was talking about labelling of plants. I think this is very important, and I think a lot of the garden is very beautiful. One thing I have noticed is maybe some pruning. Some pruning techniques would be very good. If you make nice clean pruning cuts, that would be a very good thing to learn, I think.
प्रविधिमा सहयोग गरेका छन्। वनस्पतिकै नाताले नेपाल विश्वमा सम्मानित हुने पनि देखिएको छ। नेपाल र बेलायत बीच दौत्य सम्बन्ध स्थापित भई 200 वर्ष पूरा भएको अवसरमा विशेष कार्यक्रमको आयोजना गरिने र त्यसमा वनस्पतिको विकास सम्बन्धी विषयले पनि प्रवेश पाउने र उचित स्थान पाउने बताइएको छ। यसैगरी नेपाली भूमिमा पाइने वनस्पतिको विकासमा थप उपाय गर्न विदेशमा गएर अनुभव र विधिबारे जानकारी लिने उद्देश्यले विभिन्न देशमा रहेका वानस्पतिक उद्यानको अवलोकन गरेको पनि महानिर्देशक थापा बताउनुहुन्छ।
यसै सम्बन्धमा म चाहिँ नि भारतको बोटनिकल गार्डन कलकत्ता, भारतको बोटनिकल गार्डन बम्बई, त्यस्तै श्रीलङ्काको बोटनिकल गार्डन प्यारेनेलिया, त्यस्तै गरी जापानको चाहिँ टोकियो युनिभर्सिटीको गार्डन, त्यस्तै गरी मैले कोरियाको यो नेसनल अर्बोरेटम भन्दो रहेछ त्यहाँ, त्यसै एडिनबर्ग, यी विभिन्न ठाउँमा घुम्ने मौका पाएँ। र हामीको नेपालको फ्लोरा लेख्ने सम्बन्ध 1999 देखि नै हामी नेपालको फ्लोरा लेख्नुपर्छ भनेर यो टोकियो युनिभर्सिटी, त्यस्तै गरी एडिनबर्ग बोटनिकल गार्डन, त्यस्तै गरी यो नास, त्यस्तै गरी त्रिभुवन युनिभर्सिटी र वनस्पति विभागले धेरै लामो इतिहास छ।
विभागको विज्ञ टोलीले भारतको कोलकाता, मुम्बई लगायतका सहरमा रहेका वनस्पति उद्यानको अवलोकन भ्रमण गरेको थियो। समुद्री टापु राष्ट्र श्रीलंकाको समेत भ्रमण गरी उष्ण प्रदेशीय वनस्पतिका बारेमा ज्ञान हासिल गरेको थियो। जापानका विभिन्न सहरमा रहेका वानस्पतिक उद्यानको समेत अवलोकन गरी अध्ययन गरेको छ। यसैगरी दक्षिण कोरियाली वानस्पतिक उद्यानको अवलोकन गर्दा कोरियाली नागरिक फूलप्रति बडो प्रफुल्ल हुने गरेको र नेपाली हावापानीमा पाइने वनस्पतिको अध्ययन गर्न चासो राखेको समेत उहाँले जानकारी दिनुभएको छ।
कोरियामा त ओहो फुल भनेपछि हुरुक्कै मर्दो रहेछ मान्छेहरू, बाफ्रे। मलाई त कस्तो लाग्यो भने कोरियामा हाम्रो नेपालको फ्लावरहरू पनि लान सकिने उहाँ, र खास गरी कोरियाको इकोनोमिक धेरै हाई भएको र उहाँहरूको इन्ट्रेस्ट के रहेछ भनेदेखि पहिला त यो वर्ल्ड वार हुनु सेकेन्ड हुनुभन्दा अगाडि जापानले पनि कलेक्सन गरेको रहेछ र कतिपय चिजहरू यो एसियामा पाइने चिजहरू अरू कन्टिनेन्टमा नपाइँदो रहेछ र रिसर्चमा कोरिया पनि धेरै माथि भएकोले त्यहाँ हामीलाई चाहिँ धेरै राम्रो स्वागत भयो र हामीलाई चाहिँ एक देश र दुई देशको बिचमा यो रिसर्च खास गरी अनुसन्धानमा सहयोग गर्ने, जस्तो बारकोडिङ गर्ने, डिएनए बारकोडिङको भयो, त्यस्तै चाहिँ सिडहरू, त्यो पुरानो सिडहरूलाई चाहिँ एक आफ्नो एक्सचेन्ज गर्ने र त्यहाँबाट बिरुवाहरू उत्पादन गर्ने, कतिपय चिजहरू कुन क्लाइमेटमा, अहिले क्लाइमेट चेन्ज भनेर जुन चाहिँ यो चाहिँ नि जलवायु परिवर्तनले गर्दाखेरि अलिकति असर पारेको छन्, के असर पर्छ त त्यहाँ यहाँ गरेपछि कुन अल्टिट्युडमा हुँदो रहेछ र वास्तवमा कुनै पनि वनस्पतिलाई त्यसको त्यहाँ क्लाइमेट र त्यसको टेम्परेचर र ह्युमिडिटी मेन्टेन गर्न सक्यो भने जहाँ पनि हुँदो रहेछ। त्यो कुरो चाहिँ नि कोरिया गएर सिक्ने मौका पाएँ।
विभागले बेलायतको स्कटल्यान्ड एडनबर्गमा गरेको नेपाली वनस्पति सम्बन्धी कार्यक्रममा धेरैले उच्च महत्व दिएको र बेलायती दूतावासले नेपाली वनस्पतिको विकासमा ठूलो आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएको समेत उहाँले जानकारी दिनुभएको छ। यी विभिन्न देशका वनस्पति विभाग र अन्य निकायसँगको मैत्रीपूर्ण भ्रमण र अवलोकनका बेला आपसी सहयोग सम्बन्धी सम्झौता पत्रहरूमा समेत हस्ताक्षर भइसकेको छ। यसले वनस्पतिको विकासमा आपसी अनुभवको आदान प्रदानमा सहयोग गर्ने विश्वास पनि लिइएको छ। विदेशका यी निकायहरूले यति महत्वका साथ लिएको नेपालको वानस्पतिक विकासमा विभागले पनि अनेक पहल गरिरहेको छ। वनस्पति विभागले गोदावरीमा स्थापना गरेको वानस्पतिक उद्यानलाई शैक्षिक केन्द्रको रूपमा विकसित गर्ने योजना बनाएको छ।
कार्यक्रम चाहिँ एउटा छ, वनस्पति संरक्षण तथा उद्यान विकास कार्यक्रम भन्ने छ। त्यो नेपाल सरकारबाट चाहिँ स्वीकृत भएर बजेट सहित आउँछ र त्यहाँ चाहिँ क्रियाकलापहरू हुन्छन्, जस्तै दुर्लभ लोपोन्मुख वनस्पतिहरूको सङ्कलन र संरक्षण गर्ने, ल्यान्डस्केप तथा जाति विशेष उद्यानहरूको संरक्षण गर्ने, इथ्नोबोटनिकल म्युजियम व्यवस्थापन गर्ने, त्यस्तै चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो गार्डनलाई चाहिँ अझै चिनाउनको लागि चाहिँ फ्रेन्ड्स अफ बोटानिकल गार्डन जस्ता कार्यक्रमहरू रहेका छन्।
यहाँ गएर विद्यार्थीहरूले नेपालका वनस्पति चिन्ने र तिनका बारेमा अध्ययन गर्न सकिने गरी यसलाई विकसित गरिने विभागको योजना रहेको छ।
अबको दिनहरूमा गार्डनलाई एजुकेसनको हिसाबले पनि लैजाने र हाम्रो देशमा के छ, हाम्रो देशमा के के चिज पाइन्छ भन्ने हिसाबले अब यो तल तल चाहिँ नि ट्रपिकलदेखि लिएर अल्पाइनसम्मको भेजिटेसनलाई त्यहाँ चाहिँ गार्डनमा राख्ने, देखाउने, जसले गर्दाखेरि देशको महत्त्वबारे पनि, त्यो वनस्पतिको महत्त्वबारे पनि जानकारी हुन्छ।
वनस्पतिको गुण रस पत्ता लगाएर उपयोग बढाउन प्रयोगशालालाई सशक्त र सम्पन्न बनाउने पनि विभागको प्रयास रहेको छ। देशले अघि सारेको वन वर्षलाई सफल बनाउन आवश्यक पहल पनि विभागले गरिरहेको छ। एक नगर अनेक उद्यानको कार्यक्रमलाई पनि सफल बनाउन विभागले आवश्यक सहयोग गर्दै आएको छ। सडक किनारमा वनस्पति रोपेर नगरलाई शीतल, शान्त र सुन्दर बनाउन पनि विभागले सहयोगी हात अगाडि बढाइरहेको छ। विभागले हालै वनस्पतिको विकासमा राष्ट्रिय चासो बढाई यसलाई प्राथमिकतामा पार्न समेत सफल भएको दावी गर्नुहुन्छ महानिर्देशक थापा।
वनस्पति विभाग छ र मान्छेले कहाँ कहाँ काम गर्छ भन्दा वनस्पति विभाग भनेको त्यो वन तथा भूसंरक्षण मन्त्रालय त हो र भन्ने पनि मान्छेले सोध्थे। तर अब अहिलेको त चासोलाई बढ्न थाल्यो। अब हामी कहाँ चाहिँ जति पनि हामी आयुर्वेदिक सिस्टममा हामी बेस छौँ र अब यसमा हामीको हिमालमा पाउने चिजहरू यो विशेष गरी जापान त हुरुक्क, जापान र चाइनाले त हुरुक्कै गर्छ।
आज देशमा वनस्पतिलाई रोजगारीको एक आधार मानिएको छ। यसका लागि आवश्यक बजेट विनियोजन गर्ने सोच पनि बनिसकेको छ। जडीबुटी र त्यसको निकासी र व्यापार अनि औषधिको निर्माणका सम्बन्धमा राज्यले सोचिरहेको छ। झारपात भनेर छायामा पारिएको विषयलाई राष्ट्रिय महत्वको विषय बनाउने गरी ध्यानाकर्षण गराउन सक्नु विभागको सफलता पनि हो। विभागले बेला बेलामा वनस्पति तथा फूलको प्रदर्शनी आयोजना गरेको छ। भृकुटी मण्डपमा हालै फ्लोरिकल्चर एसोसिएसनले गरेको प्रदर्शनीमा विभागको स्टल मार्फत वनस्पति सम्बन्धी जानकारी पाइएको अवलोकनकर्ताहरू बताउँछन्। वनस्पति विभागले देशका विभिन्न भागमा कार्यशाला गोष्ठीको आयोजना गरी भावी नीति तथा कार्यक्रमबारे सरसल्लाह गरेको छ। गोष्ठीमा प्राप्त राय सुझावलाई समेत हृदयङ्गम गरी विभागले पठाएको प्रस्ताव विधेयकको रूपमा प्रस्तुत गरिएको छ। यो विधेयक छिटै कानून बनेर आउने र त्यो वन र वनस्पतिको विकासमा कोसे ढुङ्गा साबित हुने महानिर्देशक थापाको विश्वास छ।
विधेयकै थिएन, ऐनै थिएन। अर्को चाहिँ यो यसको संरचना पुरानो संरचना थियो, त्यो संरचनाले काम गर्दैन, यसलाई नयाँ संरचना बनाउनु पर्छ भनेर मैले आजभन्दा 3 महिना अगाडि वन तथा भू संरक्षण मन्त्रालयमा त्यसको सङ्गठनको संरचनाबारे पेश गरेको छु। मलाई लाग्छ यो पनि छिटै स्वीकृत हुन्छ होला। त्यसै यसको नीति पनि, नीति त जडीबुटी र गैर विकास समन्वय समिति एउटा भनेर एउटा नीति त 2061 मा थियो, तर त्यो नीतिलाई पनि संशोधन गरेर मैले चाहिँ नि आजभन्दा 3 महिना अगाडि वन तथा भू संरक्षण मन्त्रालयमा पेश गरेको छु।
विभागको संरचना पनि सानो भएकाले ताके जति काम गर्न नसकिएको भन्दै विभाग मातहत हाल 7वटा मात्र शाखा र जिल्ला कार्यालयहरू रहेकोमा यसमा वृद्धि गरी 17वटा पुर्याइने पनि सोच बनाइएको छ। आज आउँदा विभागले नेपाली वनस्पति देशको वैभव हो, यसकै विकासले देश धनी हुन्छ, परिचित हुन्छ, विदेशी निकायले पनि यसमा ध्यान दिएका छन्, यसमा नै उनीहरू नाता गाँस्न चाहन्छन् भने विभागले वनस्पतिको विषयलाई राष्ट्रिय प्राथमिकतामा उकास्न सफल भएको पाइन्छ। वनस्पति विकासको यो उकास अझ माथि उठोस् तर तल नझरोस् भन्ने सबै सरोकारवालाहरूको शुभेच्छा रहेको पनि पाइन्छ।
आज वनस्पति विभाग यदि नभएको भए हाम्रो यो जडीबुटीहरू संरक्षण हुने थिएन र त्यो जडीबुटी चाहिँ हामीले आम मानिसले चाहिँ त्यो हामीले चाहिँ औषधि सम्बन्धी प्रयोग गर्न पाउने थिएनौँ। र यस कारणले चाहिँ अब जडीबुटी विभागसँग हाम्रो चाहिँ एकदम गहिरो सम्बन्ध छ।
जबसम्म नेपालका आफ्नै मौलिक बिरुवाहरू, मौलिक स्रोतहरूलाई बजारमा पुर्याउन सकिन्न तबसम्म हामी बिरुवा बाहिरबाट बिउ बाहिरबाट किनेर लिएर आएर मात्रै हामी देशको विकास गर्न सम्भव छैन।
सम्भव हुँदैन। त्यसैले आगामी दिनमा हामीले पनि के सोचिरहेका छौँ भने नेपालका मौलिक बिरुवाहरू के हुन्, तिनीहरू कहाँ कहाँ पाइन्छन् र कस्तो हावापानीमा हुन्छ, तिनीहरूको विषयमा डिटेल अध्ययन गर्ने र त्यसबाट हामीले केही बिरुवाहरूलाई हामी चाहिँ व्यवसायीकरण गर्ने, जसलाई संरक्षण गर्नुपर्नेहरू छन् भने त्यसलाई संरक्षण गर्ने, संरक्षण गर्न र व्यवसायीकरण गरेर ल्याउन मिल्ने बिरुवाहरूलाई हामी चाहिँ व्यवसायीकरण ल्याउने र ती बिरुवाहरूको उत्पादन गरेर विस्तार गरेर हामी आन्तरिक बजारमा ती बिरुवाहरूको प्रयोग गर्ने र भविष्यमा हामी निर्यात गर्न मिल्ने बिरुवाहरूलाई पनि त्यसलाई हामी नेपालभन्दा बाहिर निर्यात गर्ने सम्भावना छ भने त्यसको विषयमा अध्ययन अगाडि बढाउनको लागि हामी लागि परेका छौँ। वनस्पति विभागले यस विषयमा कार्यक्रम अगाडि सारिसकेको छ र हामी निजी क्षेत्रले पनि अब बिउ बिरुवाहरू बाहिरबाट आयात गरेर मात्र होइन कि हाम्रा रैथाने बिरुवाहरू जुन जुन छन् तिनीहरूको व्यवस्थापन गर्ने, संरक्षण गर्ने र तिनीहरूलाई व्यवसायीकरणमा लगेर प्रयोगमा ल्याउने भन्ने हाम्रो सोच रहेको छ।
वनस्पतिमा धनी देशले आफूसँग भएकै सम्पदालाई वैभव बनाई अघि बढेमा यो सपना विपना हुन बेर लाग्ने छैन। देशले अन्य कच्चा पदार्थ ल्याएर औद्योगिक उन्नति गर्नुभन्दा देशमै पाइने यस्ता प्राकृतिक सम्पदाहरूको सदुपयोग गरेमा देश सम्पन्न हुनेमा दुई मत छैन। यसमा वनस्पति विभाग पनि राष्ट्रिय चालसँगै चाल मिलाएर राष्ट्रोन्नतिको यात्रामा सहभागी बनिरहने देखिएको छ। वनस्पतिकै पथमा हिँडेर राष्ट्रिय प्रगतिको माथ उँचो बनाउने उद्देश्यमा अडिग रहेको पाइन्छ। विभागको यो यात्रा सदा अघि बढिरहोस्, अडिग रहिरहोस्, कहिल्यै नथाकोस् र कहिल्यै नबसोस्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।